म चाहिँ खासमा पहिला यो के भन्छ यो मदिरा सेवनमा एकदमै म त्यो एउटा कुलतमा फसेको व्यक्ति हुँ। मेरो ब्याकग्राउन्ड भन्दा म एउटा गुरुङ, एउटा के भन्छ अरे हामी मतवाली जात भनेर भन्छ हाम्रो समाजले। अनि त्यस कारणले म धेरै त्यो के भन्छ अरे त्यो उसमा लतमा म फसेको व्यक्ति थिएँ। र यो अब जीवनको जियाइसँगै म त्यति बेला म एउटा गैर सरकारी संस्थामा काम गर्थेँ, इन्टरनेसनल नेपाल फेलोसिप INF काम गर्थेँ। म एउटा स्वास्थ्य एउटा कर्मचारी पनि स्वास्थ्य क्षेत्रमा म काम गर्ने। अनि त्यस पछाडि मेरो मिसेसले प्रभु येशूलाई पाउनुभयो र मिसेसले प्रभु येशूलाई पछ्याउनुको कारणमा पनि खास उहाँले चाहिँ प्रभुको मुक्ति र उद्धारको बारेमा भन्दा पनि आफ्नै श्रीमानलाई कसरी सुधार्न सकिन्छ भन्ने उहाँले एउटा स्वार्थ बोकेर चर्चसम्म पुग्नु भएछ। त्यस पछाडि एक वर्षसम्म सङ्घर्ष रह्यो। एक वर्ष पछाडि मात्र मैले प्रभु येशूलाई विश्वास गरेँ। जब येशूलाई विश्वास गरेँ अनि मैले सबै मेरो जीवनमा भएको जति कुलतहरू थिए, मात्र मदिराको मात्रै थिएन, म त्यस्तै यसमा धुम्रपान गर्ने, म अनि ग्याम्लिङ गर्ने, हरेक कुरामा म चाहिँ यस्तो लतहरू ममा थियो र सबै कुरा प्रभु येशूको अनि अनुग्रहले मैले सबै कुराबाट कुलतबाट मैले छुटकारा पाउन सकेँ। त्यस पछाडि लगत्तै मैले पछि जागिर गर्दै थिएँ INFमा। त्यस पछाडि मलाई चाहिँ प्रभु येशूको सेवा मैले गर्नुपर्छ भन्ने एकजना अगमवक्ताले मेरो 5 वर्षसम्म बार बार मलाई चाहिँ त्यो अगमबाणी प्रभुले मलाई देखाउनु भयो र पछि हामी परिवारमा हामीलाई त्यो निश्चयता आयो र मैले चाहिँ आफ्नो INFको जागिरलाई घर पाएको, त्यति बेला मेरो नेपालमा घर पाएकोमा चाहिँ मेरो जागिर थियो, त्यो जागिरलाई मैले राजीनामा गरेर म पहाडी जिल्ला दैलेखमा विगत 11 वर्षदेखि अहिलेसम्म निरन्तर सेवामा छौँ हामी सबै सपरिवार। र अनि मेरा नानी अनि छोरा नानी बाबुहरू सबैले पनि सेवामा हामीलाई साथ दिएका छन् र प्रभु येशूलाई पाएपछि अहिले हाम्रो परिवारमा शान्ति अनि हामीलाई आनन्द, खुसी, उद्धार, मुक्ति हामीले पाएका छौँ। यो नै सबैभन्दा ठुलो सम्पत्ति। अनि मैले जय मसीह, म पास्टर डम्मर गुरुङ। हजुर, मेरो घर खासमा सुर्खेत हो, तर म सेवाको सिलसिलामा म अहिले दैलेख पहाडी जिल्लामा छु विगत 11 वर्षदेखि।